जब से बने हैं प्रभु तुम्हारे, ये जीवन अच्छा लगता है। यादों में तेरी मस्ती चढ़ी है, यादों में तेरी मस्ती चढ़ी है, सब कुछ अच्छा लगता है। जब से बने हैं प्रभु तुम्हारे, ये जीवन अच्छा लगता है। देखी है तेरी दैवी दुनिया, कभी नहीं जो देखी थी। गाती है गीत धड़कन मेरी, कभी नहीं जो गाई थी। आँखों में जो था सुख का सपना, आँखों में जो था सुख का सपना, अब वो सच्चा लगता है। जब से बने हैं प्रभु तुम्हारे, ये जीवन अच्छा लगता है। संस्कार श्रेष्ठ बन गए तेरा रूहानी प्यार पाकर, राहों में तेरी चल रहे हैं हाथों में हाथ देकर। प्यार तुम्हारा इतना गहरा, प्यार तुम्हारा इतना गहरा, सागर से गहरा लगता है। जब से बने हैं प्रभु तुम्हारे, ये जीवन अच्छा लगता है। वरदानों का हाथ पकड़ के साथ तेरे चलते हैं, तेरे स्नेह शांति के रंग से जीवन को रंगते हैं। तुम हो मेरे प्राणों से प्यारे, तुम हो मेरे प्राणों से प्यारे, ये दिल अपना कहता है। जब से बने हैं प्रभु तुम्हारे, ये जीवन अच्छा लगता है। यादों में तेरी मस्ती चढ़ी है।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल असोज 31 गते आइतबार, तदनुसार 17/10/2021 को अव्यक्त बापदादाको रिभाइज्ड मुरली 7/11/1989 को। बाबा आज हामीलाई टपिकमा भन्नुहुन्छ तीन सम्बन्धको सहज र श्रेष्ठ पालना। तीन सम्बन्धको सहज र श्रेष्ठ पालनाको विषयमा बाबा आज हामीलाई विशेष बताउनुहुन्छ। आज विश्व स्नेही बाप दादाले चारैतिरका विशेष बाबा स्नेही बच्चाहरूलाई देखिरहनु भएको छ। बाबाको स्नेह र बच्चाहरूको स्नेह दुवै एक अर्काको भन्दा धेरै छ। बाबा बताउनुहुन्छ कि बाबाको स्नेह र बच्चाहरूको बाबाप्रतिको स्नेह एक अर्काको भन्दा धेरै रहेको छ। स्नेहले मनलाई र तनलाई अलौकिक पंख लगाएर समीप ल्याउँछ। स्नेहले नै बाबा भन्नुहुन्छ कि मन र तनलाई नै अलौकिक पंख लगाएर समीप ल्याउने कार्य गर्छ। स्नेह यस्तो रुहानी आकर्षण हो जसले बच्चाहरूलाई बाबातर्फ आकर्षित गरेर मिलन मनाउनको लागि निमित्त बन्छ। मिलन मेला चाहे दिलबाट होस् चाहे साकार शरीरबाट होस्, दुवैको अनुभव स्नेहको आकर्षणबाट नै हुन्छ। रुहानी परमात्मा स्नेहले नै तिमी ब्राह्मण आत्माहरूलाई दिव्य जन्म दिएको हो। बाबा बताउनुहुन्छ कि जुन रुहानी परमात्मा स्नेहको विशेष जुन पालना बाबाले दिनुभएको छ, यसबाट नै हामी ब्राह्मण बच्चाहरूको, ब्राह्मण आत्माहरूको दिव्य जन्म भएको छ। यसैले नै दिव्य जन्म हाम्रो दिएको छ। बाबा भन्नुहुन्छ आज अहिले भर्खरै रुहानी स्नेहको सर्चलाइटद्वारा चारैतिरका ब्राह्मण बच्चाहरूका स्नेहमय अनुहार देखिरहेको छु। चारैतिरका अनेक बच्चाहरूको दिलको स्नेहको गीत, दिलको मित बाप दादाले सुनिरहनु भएको छ। जुन चारैतिरका अनेक बच्चाहरूको दिलको स्नेहको गीत र दिलको गीत, जुन दिलको मित एक पिता परमात्मा बाप दादाले विशेष सुनिरहनु भएको छ। बाप दादाका सर्वस्नेही बच्चाहरू चाहे साथैमा हुन् चाहे टाढा हुन्, तैपनि सबै दिलैमा छन् र सबैलाई स्नेहको रिटर्नमा वरदान दिइरहनु भएको छ। चाहे टाढा हुन् बच्चाहरू चाहे नजिक हुन्, तर बाबा भन्नुहुन्छ जो स्नेही बच्चाहरू छन् बाबाको दिलमा नै छन् र सबैलाई स्नेहको रिटर्नमा बाबाले सम्पूर्ण त्यो स्नेही बच्चाहरूलाई वरदान दिइरहनुहुन्छ। सदा खुशनसीब भव, सदा खुशनुमा भव, सदा खुसीको खुराकद्वारा तन्दुरुस्त भव, सदा खुसीको खजानाले सम्पन्न भव। त्यो वरदान बाबा बताउनुहुन्छ जुन स्नेहको रिटर्नमा मिल्छ बच्चाहरूलाई, त्यो वरदान हो सदा खुशनसीब भव, सदा खुशनुमा भव, सदा खुसीको खुराकद्वारा तन्दुरुस्त भव, सदा खुसीको खजानाले सम्पन्न भव। रुहानी स्नेहले दिव्य जन्म दियो, अब वरदाता बाप दादाको वरदानले दिव्य पालना भइरहेको छ र यही वरदानको पालनाबाट नै विशेष भाव हुनुहुन्छ जुन दिव्य पालना बच्चाहरूको जुन भइरहेको छ, पालना सबैलाई एकद्वारा एकै समयमा समान रूपले मिलिरहेको छ। त पालना बाबा भन्छ सर्वस्नेही बच्चाहरूलाई एक बाबाद्वारा नै एकै समयमा नै र समान रूपले नै मिलिरहेको छ। तर मिलिरहेको पालनाको धारणाले नम्बरवार बनाइदिन्छ। पालना त अवश्य सर्वस्नेही बच्चाहरूलाई मिल्छ नै, तर त्यो पालनाको धारणा अनुसार नै बाबा भन्नुहुन्छ नम्बरवार बनाइदिन्छ। त्यसो त तिनै सम्बन्धको पालना अति श्रेष्ठ पनि छ र सहज पनि छ।
बापदादाद्वारा वर्षा मिल्छ, वर्षाको स्मृतिद्वारा पालना हुन्छ, यसमा केही मुस्किल छैन। शिक्षकद्वारा दुई शब्दको पढाइको पालनामा पनि कुनै मुस्किल छैन। शिक्षकद्वारा जुन हामीलाई पढाइको भाव हुन्छ, दुई शब्दको पढाइको पालना जुन प्राप्त भइरहेको छ, यसमा पनि कुनै मुस्किल छैन। सद्गुरुद्वारा वरदानको अनुभूतिको पालना, यसमा पनि कुनै मुस्किलै छैन। तर कति बच्चाहरूको धारणाको कमजोरीको कारणले समय प्रति समय सहजलाई पनि मुस्किल बनाउने बानी परेको छ। जुन वरदान अवश्य हरेक आत्मालाई एकै मिलिरहेको छ, जो विशेष स्नेही बच्चाहरूलाई बाबाद्वारा, र अनेक सम्बन्धहरू जुन तिनै सम्बन्ध, चाहे एक पिता परमात्माको सम्बन्ध होस्, चाहे परम शिक्षकको सम्बन्ध होस्, चाहे परम सद्गुरुको सम्बन्धले होस्, तिनै सम्बन्ध अनुसारको सहज र श्रेष्ठ पालना एकै समान हरेक आत्मालाई मिलिरहेको छ। तर बाबा भन्छ त्यो पालनाको धारणा अनुसार नै आत्माहरूमा नम्बरवार छुट्टिन जान्छ र जब धारणाको कमजोरी आउँछ त्यस अनुसार नै सहज कुरा पनि बच्चाहरूलाई मुस्किल लाग्न थाल्छ। मेहनत गर्ने संस्कारले सहजलाई कठिन अनुभव गर्न बाध्य पारिदिन्छ र बाध्यता भएको कारणले धारणामा कमजोरी हुने भएकोले परवश हुन्छन्। बाबा भन्नुहुन्छ मेहनत गर्ने संस्कारले सहजलाई पनि कठिन अनुभव गराउने गर्छ र यही संस्कारको कारणले बाबा भन्नुहुन्छ बाध्यतामा पारिदिन्छ र बाध्यताको भएको कारणले नै धारणामा पनि कमजोरी आउन थाल्छ। यस्ता परवश बच्चाहरूको जीवन लीला देखेर बापदादालाई यस्ता बच्चाहरूमाथि दया लाग्छ, किनकि बाबाको रुहानी स्नेहको निशानी यही हो। कुनै पनि बच्चाको कमी कमजोरी बाबाले देख्न सक्नुहुन्न। यसरी बाबा बताउनुहुन्छ कि बच्चाहरूमा भएको जुन परवशको जुन कमजोरी बाबाले देख्नुहुन्छ, जीवन लीला बच्चाहरूको देखेर बाबा भन्नुहुन्छ बाप दादालाई पनि यस्ता बच्चाहरूमाथि धेरै दया लागेर आउँछ, किनकि बाबाको रुहानी स्नेहको निशानी नै हो कि कुनै पनि बच्चाको कुनै पनि कमजोरी र मेहनत मुस्किलमा फसेको बाबा देख्न सक्नुहुन्न। आफ्नो परिवारको कमी आफ्नो कमी हुन्छ, त्यसैले बाबालाई घृणा होइन दया लाग्छ। बच्चाहरूको कमजोरी देखेर बाबा भन्नुहुन्छ कि बाबालाई घृणा कहिले पनि आउँदैन, तर दया लाग्छ। बाबा भन्नुहुन्छ आफ्नो परिवारको कमजोरी भनेको आफ्नो कमजोरी लाग्न जान्छ, त्यसैले बाबालाई धेरै दया लाग्न जान्छ त्यो बच्चाहरूको कमजोरीलाई देखेर। बाप दादाले कहिलेकाहीँ बच्चाहरूको सुरुदेखि अहिलेसम्मको जन्मपत्री हेर्नुहुन्छ। कति बच्चाहरूका जन्मपत्रीमा दया नै दया रहेका छन् र कति बच्चाहरूका जन्मपत्री बाबालाई राहत दिने खालका छन्। त बाबा बताउनुहुन्छ कि कति बच्चाहरूको जन्मपत्री जब बाबाले हेर्नुहुन्छ भने कतिको जन्मपत्रीमा दया नै दया रहेका छन्, अर्थात् कमजोरी धेरै हुन्छन्। र कति बच्चाहरूको जन्मपत्री जब बाबाले देख्नुहुन्छ त राहत दिने खालका छन्। बाबा भन्नुहुन्छ आफ्नो सुरुदेखि अहिलेसम्मको जन्मपत्री चेक गर। त बाबाले त अवश्य हाम्रो जन्मपत्रीलाई हेर्दै हुनुहुन्छ, तर अब हामीले पनि आफआफ्नो जन्मपत्रीलाई हेर्न जरुरी छ। बाबा बताउनुहुन्छ आफ्नो जन्मपत्री चेक गर, आफूले आफैलाई हेरेर जान्न सक्छौ। तिनै सम्बन्धको पालनाको धारणा सहज र श्रेष्ठ छ। तिनै सम्बन्ध अनुसारको बाबाले हामीलाई तिनै रूप अनुसार, तिनै सम्बन्धको रूप अनुसार पालना दिनुहुन्छ, तर त्यो पालना अनुसारको धारणा श्रेष्ठ र सहज छ कि छैन त? किनकि सहज चल्नु पनि दुई प्रकारका हुन्छन्। एक हुन्छ वरदानले सहज जीवन र अर्को हुन्छ लापरवाही बेवास्ता गर्ने प्रवृत्ति। यसबाट पनि सहजै चलिरहेका हुन्छन्। वरदानद्वारा वा रुहानी पालनाद्वारा सहज चल्नेहरू होसियार हुन्छन्।
लापरवाही गर्नेवाला हुँदैनन्। बाबा बताउनुहुन्छ जो वरदान बाबाले हामीलाई दिनुभएको छ, वरदानद्वारा रूहानी पालनाद्वारा जो सहज चल्ने बच्चाहरू होसियार हुन्छन्, कहिले लापरवाही गर्नेवाला हुँदैनन्। एटेन्सनको टेन्सन पनि हुँदैन। एटेन्सनमा रहनुपर्छ है भन्ने कुराको टेन्सन पनि बाबा हुन्छ त्यस्तो बच्चाहरूलाई हुँदैन। यस्ता होसियार आत्मालाई समय, साधन र परिस्थिति प्रमाण ब्राह्मण परिवारको साथ मिल्छ। बाबाको विशेष मद्दतले सहयोग दिन्छ र सबै सहज अनुभव हुन्छ। यसरी बाबा बताउनुहुन्छ कि जो बच्चाहरू सदैव बाबाको श्रीमतको जुन पालना बाबाले दिइरहनु भएको छ, तिनै सम्बन्धबाट त्यो पालना अनुसारको धारणामा चल्नेवाला बच्चाहरू बाबा भन्छ अनेक मेहनतबाट मुक्त हुन्छन् र सहज चल्ने होसियार हुन्छन्, लापरवाही त हुँदैनन् भने एटेन्सनको पनि टेन्सन उनलाई हुँदैन भने यस्तो होसियार आत्मालाई समय, साधन र परिस्थिति प्रमाण ब्राह्मण आत्माहरूको सहयोग पनि समय अनुकूल मिलि नै रहेको हुन्छ भाव हुन्छ र बाबाको मद्दत पनि विशेष प्राप्त हुन्छ। त्यसैले चेक गर, यी सबै कुरा मेरा सहयोगी छन्। भाव हुन्छ समय, साधन र परिस्थिति प्रमाण ब्राह्मण परिवारहरू सबै आफ्नो सहयोगी छन् त यो हामीले चेक गर्नु छ। यी सबै कुराको सहयोगले नै सहजयोगी बनाउँछ। नत्र कहिलेकाहीँ ससाना परिस्थिति, साधन, समय, साथी आदि हुन त कमिला समान हुन्, तर सानो कमिलाले महारथीलाई पनि मूर्छित बनाइदिन्छ। जसरी हात्तीलाई ठुलो कमिलाले टोक्यो भने, कुनै पनि त्यस्तो विषालु कमिलाले टोक्न गयो भने मूर्छित बनाउने कार्य गर्छ। त्यस्तै बाबा भन्नुहुन्छ परिस्थितिहरू सानो हुन्छ तर कमिला समान हुन्छ, तर सानो कमिलाले पनि महारथी समान बच्चाहरूलाई मूर्छित बनाइदिन्छ, मूर्छित बनाउँछ। अर्थात् वरदानद्वारा सहज पालनाको श्रेष्ठ स्थितिबाट तल गिराइदिन्छ। मजबुर र मेहनत यी दुवै मूर्छितका निशानी हुन्। जो मजबुरीमा चलिरहेका छन्, मजबुरी अनुसार पुरुषार्थ गरिरहन्छन्, साथै मेहनतको साथमा पुरुषार्थ गर्ने बच्चाहरू बा भन्नुहुन्छ विशेष यो दुई निशानी उनीहरूको मूर्छित बन्ने बच्चाहरूको निशानी हो। त्यसैले यो विधिले आफ्ना जन्मपत्रीलाई चेक गर, बुझ्यौ के गर्नु छ? अच्छा, सदा तीन सम्बन्धको पालनाबाट पालिने, सदा सन्तुष्टमणि बनेर सन्तुष्ट रहने र सन्तुष्टताको झलक फैलाउने, सदा तीव्र पुरुषार्थी बनेर स्वयंलाई पहिलो जन्ममा पहिलो अधिकार प्राप्त गर्ने यस्ता भाग्यवानी बच्चाहरूलाई वरदाता बाबाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। पार्टीहरूसँग भेटघाट। बाबा पार्टीहरूसँग भेटघाट गर्ने क्रममा बताउनुहुन्छ, सबै टाढा टाढादेखि आएका छौ, सबैभन्दा टाढाबाट त बाप दादा आउनुहुन्छ। कति बच्चाहरू टाढा टाढाबाट पुगेका हुन्छन् मधुबन भने बाबा बताउनुहुन्छ कि सबैभन्दा टाढाबाट आउने त बाप दादा हुनुहुन्छ। तिमीहरूले भन्छौ हामीलाई त मेहनत लाग्छ, बाप दादाको लागि पनि बेहदमा रहने हदमा प्रवेश हुनु यो पनि त न्यारा कुरा हुन जान्छ। बाबा भन्छ त्यसैमाथि अरूको देहको लोन पनि लिनुपर्ने हुन्छ। बाबा बताउनुहुन्छ कि कति बच्चाहरूले भन्छन् कि हामीलाई त धेरै मेहनत लाग्छ बाबा यहाँ आउनलाई टाढाबाट भनेर मधुबन पुग्ने क्रममा। तर बाबा भन्नुहुन्छ कि बाप दादाको लागि पनि त बेहदमा रहनेवाला हदमा आएर प्रवेश गर्नु यो पनि त कुनै अलग कुरा हो, भिन्न कुरा हो, सामान्य साधारण कुरा त होइन। त्यसैले बाबा भन्नुहुन्छ त्यसमाथि पनि विशेष अरूको देहको लोन लिनु, बाबा भन्नुहुन्छ यो कुनै साधारण कुरा होइन, सामान्य कुरा होइन। तिमीहरूले टिकट लिन्छौ, बाबाले लोन लिनुहुन्छ। सबैलाई वरदान मिल्यो, चाहे 7-8 तिरबाट आएका छौ, तर हरेक जोनको कोही न कोही छन् नै, त्यसैले सबै जोन यहाँ हाजिर छौ। विदेशका पनि देशका पनि, अन्तर्राष्ट्रिय ग्रुप भयो नि, चारैतिरबाट बाबा भन्नुहुन्छ। विशेष 7-8 ग्रुपहरू जो पुगेका थिए बाबासँग मिलन मनाउनको लागि, बाबा विशेष भन्नुहुन्छ सबै जोनमा पक्कै पनि कोही न कोही हाजिर थिए, सेवाको लागि निमित्त थिए, त्यसैले त यहाँ हरेक बच्चाहरू अर्थात् मधुबनमा आइपुगेका छौँ। विदेशका पनि छन् भने बाबा भन्नुहुन्छ देशका पनि छन्, अन्तर्राष्ट्रिय ग्रुप भयो नि। बाबा विशेष तामिलनाडु जोनका ग्रुपका बच्चाहरूलाई बाबाले बताउनुभयो कि सबैभन्दा ठुलो ग्रुप तामिलनाडुको छ। तामिलनाडुको विशेषता के हो? स्नेहको भाइब्रेसनलाई क्याच गर्छन्। तामिलनाडुको विशेषता बाबा बताउनुहुन्छ कि स्नेहको भाइब्रेसनलाई क्याच गर्छन्। बाबासँगको स्नेह अविनाशी लिफ्ट बन्छ। सिँढी मन पर्छ कि लिफ्ट मन पर्छ? यसरी बाबाले कुरै कुरामा बच्चाहरूलाई सोध्नुभयो कि सिँढी मन पर्छ कि लिफ्ट मन पर्छ? सिँढी हो मेहनत, लिफ्ट हो सहज। सिँढीमा मेहनत लाग्छ चढ्नको लागि, तर लिफ्टको आधारबाट सहजै पुग्न सक्छौँ उपराम उच्च स्थितिमा। त बाबा हुन्छ त्यसैले स्नेहमा कहिल्यै पनि अलबेला नहुनु, नत्र लिफ्ट जाम हुन्छ। किनकि यदि लाइट बन्द भयो भने लिफ्टको के हाल हुन्छ? जब कनेक्सन हुँदैन, लाइट बन्द हुन जान्छ भने लिफ्टको पनि के हाल हुन जान्छ? लिफ्ट बन्द हुनाले र कनेक्सन खत्तम हुनाले जुन सुखको अनुभूति हुनुपर्ने हो त्यो हुँदैन। त्यसैले स्नेहमा अलबेलापन छ भने बाबाबाट करेन्ट मिल्दैन अनि लिफ्टले काम गर्दैन। सिँढीमा मेहनत लाग्छ भनेर लिफ्ट त अवश्य राखिएको छ, लिफ्ट अवश्य हामीलाई मिलेको छ, तर लिफ्टको पनि जब लाइन नै छैन, कनेक्सन नै छैन, बाबा भन्नुहुन्छ करेन्ट नै पास भएको छैन भने त्यो भएर पनि केही कामको हुँदैन। त्यस्तै बाबासँगको मन बुद्धिको कनेक्सन यदि हाम्रो मजबुत छैन, बाबा भन्छ त्यो करेन्ट बाबाको साथमा हाम्रो जुटेको छैन भने त्यो लिफ्टको पनि काम हुँदैन। स्नेह राम्रो छ, राम्रो भन्दा पनि राम्रो गरिरहनु छ। यो लिफ्टको गिफ्टलाई साथमा नै लैजानु छ। यसरी बाबा भन्नुहुन्छ जुन लिफ्टको गिफ्ट बच्चाहरूलाई मिलेको छ बाबाबाट, त्यो साथमा राख्नु छ सदैव र साथैमा आफ्नो साथमा लानु छ। मैसूर ग्रुपको साथमा बाबा भन्नुहुन्छ मैसूरको विशेषता के हो? मैसूर निवासी बच्चाहरूलाई बाबा दादाले गिफ्ट दिनुहुन्छ। सङ्गम युगको सुन्दर मौसमको फल। सङ्गम युगको फल के हो? मौसमको फल जुन हुन्छ त्यो मिठो हुन्छ। मौसमको जुन सिजनेबल जुन फल हुन्छ त्यो अति मिठो लाग्छ, सिजन अनुसारको फल। बेमौसमको फल पनि जतिसुकै राम्रो होस् तर स्वादिलो हुँदैन। बेमौसमको फल जुन हुन्छ भने पाउन त पाइन्छ तर त्यो अनुसारको सिजनेबल जस्तै स्वादिष्ट भने हुँदैन बाबा भन्नुहुन्छ। त्यसैले मैसूर निवासी बच्चाहरूलाई सङ्गमयुगको मौसमको फल हो प्रत्यक्ष फल। अहिले भर्खरै श्रेष्ठ कर्म गर्छौ, अहिले भर्खरै कर्मको प्रत्यक्ष फल मिल्छ। त्यसैले सदा आफूलाई यो नशाको स्मृतिमा राख कि म सङ्गम युगको मौसमको प्रत्यक्ष फल खानेवाला हुँ। बाबा भन्नुहुन्छ मैसूर निवासी जति पनि बच्चाहरूलाई कि अहिले भर्खरै कर्म श्रेष्ठ गर्ने र अहिले भर्खरै श्रेष्ठ कर्मको प्रत्यक्ष फल प्राप्त गर्नेवाला, सदा आफूलाई यो श्रेष्ठ नशामा श्रेष्ठ स्मृतिमा राख्नु छ कि बाबा भन्नुहुन्छ म सङ्गम युगको मौसमको प्रत्यक्ष फल खानेवाला आत्मा हुँ।
यो स्मृतिमा राखेर चल्नु छ। बाबा भन्छ कि म प्राप्त गर्नेवाला आत्मा हुँ, त्यो प्रत्यक्ष फल खानेवाला, प्रत्यक्ष फल प्राप्त गर्नेवाला आत्मा हुँ। त्यसै पनि वृद्धि राम्रो गरिरहेका छौँ। तमिलनाडुमा पनि वृद्धि राम्रो भइरहेको छ। इस्टर्न ग्रुप, जुन इस्टर्न जोन ग्रुप छन्, बाबा भन्छ विशेष नेपाल पनि यही ग्रुपमा नै आउन जान्छ। इस्टर्न जोन ग्रुपको साथमा बाबा भेटघाट गर्ने क्रममा विशेष इस्टर्न जोनको ग्रुपलाई भन्नुहुन्छ कि इस्टबाट के निस्किन्छ? सूर्य उदाउँछ नि। त्यसैले इस्टर्न जोनलाई बाप दादाले एक विशेष पुष्प दिनुहुन्छ, त्यो हो विशेषताको आधारमा सूर्यमुखी, जुन सदा सूर्यको सकाशमा फुलिरहेको हुन्छ। बाबा भन्नुहुन्छ विशेष इस्टर्न जोनलाई बाप दादाले एक विशेष पुष्प दिनुभएको छ। विशेष पुष्पको टाइटल बाबाले दिनुहुन्छ सूर्यमुखी फुलको, जो सदा सूर्यको सकाशमा फुलिरहेको हुन्छ। मुख सूर्यतर्फ हुन्छ, त्यसैले सूर्यमुखी भनिन्छ। र त्यसको रूप पनि हेऱ्यो भने जस्तो सूर्यको किरण हुन्छ त्यस्तै चारैतिर त्यसको फुलको पत्र किरण निस्किए जसरी गोलाकारमा हुन्छन्। त्यसैले सदा ज्ञान सूर्य बाप दादाको सम्मुख रहनेवाला कहिल्यै पनि ज्ञान सूर्यबाट टाढा हुनेवाला होइन। त्यसरी सूर्यमुखी फुल समान पुष्प जो आत्माहरूलाई, जो विशेष इस्टर्न जोनको आत्माहरूलाई जुन बाबाले टाइटल दिनुभयो भने बाबा भन्नुहुन्छ जो सदा ज्ञान सूर्य बाप दादाको सम्मुख रहनेवाला, कहिल्यै पनि ज्ञान सूर्यबाट टाढा हुनेवाला होइन भनेर भन्नुहुन्छ। सदा समीप र सदा सम्मुख, यसलाई भनिन्छ सूर्यमुखी फुल। त्यसैले यस्तो सूर्यमुखी पुष्प समान सदा ज्ञान सूर्यको प्रकाशबाट स्वयं पनि चम्किने र अरूलाई पनि चम्काउने, यो हो इस्टर्न जोनको विशेषता। यसरी इस्टर्न जोनको विशेषता बाबा बताउनुहुन्छ। त्यसै पनि ज्ञान सूर्य इस्टर्न जोनबाट प्रकट हुनुभएको छ। प्रवेश त भयो नि, बाबा भन्छ प्रवेश त भयो नि। त्यसैले तिमी इस्टर्न जोन सबैलाई आफ्नो राज्य दिने, दिनमा लैजाने, उज्यालोमा लैजानेहरू हौ। यसरी विशेष बाबाले सूर्यमुखी फुल समान भनेर इस्टर्न जोनको ग्रुपलाई जुन टाइटल दिँदै बाबा बताउनुहुन्छ कि जो सबैलाई आफ्नो राज्य दिने र दिनमा लैजाने, उज्यालोमा लैजाने आत्माहरू हो भनेर। यसरी साथसाथै बनारस ग्रुपको आत्माहरूलाई बाबा भन्नुहुन्छ कि बनारसको विशेषता के हो? हरेकमा रुहानी रस भर्नेहरू। बनारसको विशेषता बाबा बताउनुभयो कि हरेकमा रुहानी रस भर्नेहरू, बिना रसका होइनौ, तिमीहरू रस बिनाका होइनौ, तर सर्वमा रुहानी रस भर्नेहरू, सबैलाई परमात्मा स्नेहको प्रेमको रस अनुभव गराउनेवाला हो। किनकि जब बाबाको प्रेमको रसमा भरपूर हुन्छौ तब अरू सबै रस फिक्का लाग्छ। आत्मामा परमात्मा प्रेमको रस भर्नेवाला हो, किनकि त्यहाँ भक्तिको रस धेरै छ। भक्तिको रस भएकाहरूलाई परमात्मा प्रेमको रस अनुभव गराउनु छ। बनारसमा विशेष भक्तिको रस भएकाहरू धेरै छन् बाबा भन्नुहुन्छ। यस्तो भक्तिका रस भएका आत्माहरूलाई अब परमात्मा स्नेहको, परमात्मा प्रेमको रस भर्नेवाला बनाउनु छ। बाबा भन्नुहुन्छ सदैव रस केमा हुन्छ? बनारसवालाले सुनाऊ, रसभरिमा। बाबा भन्छ हेर, नाम नै पहिला रसबाट सुरु हुन्छ। त्यसैले सदा ज्ञानको रसभरी खाने र खुवाउनेवाला। बाबा भन्छ त्यसैले सदैव अमृत बेला पहिला मनलाई, मुखलाई रसभरीले मिठो बनाउनु छ।
बाबाको प्रेमको, परमात्मा प्रेमको रसले भरिपूर्ण बाबा भन्छ अमृत वेलाको समयमा सदैव मनलाई र पहिला मुखलाई रसभरीले बाबा भन्नुहुन्छ यस्तो परमात्मा प्रेमको ज्ञानको रसभरीले मिठो बनाउनु छ र अरूलाई पनि मनले र मुखले मिठो बनाउनु छ। आफ्नो मनलाई र मुखलाई पहिला मिठो बनाउनु छ अमृत वेलाको समयमा भने साथै दिनभरिको समयमा बाबा भन्छ आफ्नो अब मनले र मुखले अरूलाई पनि मिठो बनाउनु छ। त्यसैले बनारसलाई मिठाई दिइरहनु भएको छ रसभरी। बाबा भन्नुहुन्छ साथमा अर्को ग्रुप जुन मुम्बई ग्रुपमा आएका बच्चाहरूलाई मुम्बईलाई पहिलादेखि नै वरदान मिलेको छ। नर्देसावर अर्थात् सबैलाई धनवान बनाउनेवाला। बाबा भन्नुहुन्छ नर्देसावरका अर्थ नै हो जो सदा धनले सम्पन्न रहन्छ। मुम्बईवालाको विशेषता हो गरिबलाई धनवान बनाउने। जुन बाबाको टाइटल छ गरिब निवाज, त्यसैले मुम्बईलाई पनि बाप दादाले टाइटल दिनुहुन्छ गरिब निवाज बाबाका बच्चाहरू गरिबलाई धनवान बनाउनेवाला। यसरी मुम्बईको बच्चाहरूलाई बाबाले विशेष यो टाइटल दिनुहुन्छ कि गरिब निवास बाबाको बच्चाहरू गरिबलाई धनवान बनाउनेवाला। त्यसैले सदा स्वयं पनि खजानाले सम्पन्न र अरूलाई पनि सम्पन्न बनाउनेवाला हो। त्यसैले विशेषता छ गरिब निवास बाबाका सहयोगी साथी, गरिब बच्चाहरूको उद्धार गर्नेवाला बाबाको गरिब निवास बाबाको सहयोगी साथी भनेर विशेष मुम्बई निवासी बच्चाहरूलाई बाबा टाइटल दिनुहुन्छ। त्यसैले मुम्बई निवासीलाई टाइटल दिइरहनु भएको छ, मिठाई होइन टाइटल दिनुहुन्छ। यसरी बाबाले मिठाई नभएर विशेष बच्चाहरूलाई टाइटल दिनुहुन्छ। कुल्लू मनाली ग्रुपलाई बाबा बताउनुहुन्छ कुल्लू मनालीको विशेषता के हो। कुल्लूमा देवताहरूको मेला लाग्छ जुन अरू कहीँ पनि लाग्दैन। त्यसैले कुल्लू र मनालीलाई देवताहरूको मिलनको स्थान भनिन्छ र देवताको अर्थ नै हो दिव्य गुणधारी। दिव्य गुणको धारणाको यादगार देवता रूप हो। देवताहरूको प्यारको मिलनको यादगार यो धरनीमा छ। त्यसैले बाप दादाले यो धरनीका निवासी बच्चाहरूलाई विशेष दिव्य गुणहरूको गुलदस्ता गिफ्टमा दिइरहनु भएको छ। यही दिव्य गुणहरूको गुलदस्ताद्वारा चारैतिर आत्मा र परमात्माको मेला गरिरहनेछौ। बाबा बताउनुहुन्छ तिनीहरूले देवताहरूको मेला गर्छन्, तिमीहरूले दिव्य गुणहरूको गुलदस्ताद्वारा आत्मा र परमात्मा मेला मनाइ पनि रहेका छौ, तर अब अरू भव्यताले मनाऊ जुन सबैले देखुन् पनि, हैन। बाबा भन्छ गुप्त रूपमा त अवश्य पनि बच्चाहरूले आत्मा परमात्माको मिलन मेला मनाइ नै रहेका छन्, तर अब अरू भव्यताले मनाउनु छ, किनकि बाबा भन्छ यो सबैले देख्न पाउन्। देवताहरूको मेला त देवताहरूको नै भयो, तर यो मेला त सर्वश्रेष्ठ मेला हो। त्यसैले दिव्य गुणहरूको सुगन्धित गुलदस्ताको गिफ्टलाई सदा आफ्नो साथमा राख। बाबाले हामी बच्चाहरूलाई नयाँ नयाँ बाबाको बच्चा बन्न साथ अर्थात् ब्राह्मण जन्म मिल्न साथ नै कोर्समा नै विशेष दिव्य गुणको गुलदस्ता प्रदान गर्नुहुन्छ। जुन दिव्य गुणको गुलदस्तालाई जब हामीले आफूमा धारण गर्छौँ अर्थात् सदा साथमा राख्छौँ भने यसबाट नै हामी भोलिको दिनमा देवता समान बन्न सक्छौँ। मिटिङमा आएकाहरूप्रति विशेष जो मिटिङमा पुग्नुभएको थियो जो महारथी ग्रुपहरूप्रति बाबाले बताउनुहुन्छ मिटिङमा किन आएका हौ?
सेटिङ गर्न। मिटिङमा पुग्नुको अर्थ बाबा भन्छ सेटिङ गर्नको लागि हो। कार्यक्रमको सेटिङ, वक्ताहरूको सेटिङ, सेटिङ गरेर सेटिङ गर्नको लागि आएका हौ। जसरी भाषणको लागि सेट गरेका छौ अर्थात् प्रोग्राम बनाएका छौ, त्यस्तै वक्ता तथा जति पनि आउने पर्यवेक्षकहरू छन् तिनीहरूलाई पनि अहिलेदेखि नै यस्तो श्रेष्ठ भाइब्रेसन देऊ। तिनीहरूले केवल भाषणको स्टेज मात्रै थोरै समयको लागि सेट गरून्, सदा आफ्नो श्रेष्ठ स्थितिमा स्थित पनि हुन्। त्यसैले बाप दादाले मिटिङमा आएकाहरूलाई अविनाशी सेटिङको मेसिन गिफ्टमा दिनुहुन्छ, जसद्वारा सेटिङ गर्दै गर। आजकल त मेसिनरीको युग हो नि। बाबा भन्छ आजकलको समयमा त मेसिनरीको समय चलिरहेको छ। मेसिनरी हरेक कार्यमा प्रयोग हुन्छ। बाबा भन्नुहुन्छ मनुष्यद्वारा गर्दा जुन कार्यले धेरै समय लिन्छ त्यो मेसिनरीद्वारा सहज र छिटो हुन्छ। मनुष्यद्वारा कुनै पनि कार्य हुन्छ भने त्योभन्दा पनि छिटो र सहज भनेको मेसिनरीद्वारा अहिले हुन्छ। बाबा भन्छ त्यसैले अब आफ्नो सेटिङको मेसिनरीलाई यसरी प्रयोगमा ल्याऊ जसबाट छिटोभन्दा छिटो सेटिङ हुँदै जाओस्, किनकि आफ्नो सुनौलो दुनियाँ वा सुखमय दुनियाँको योजना अनुसार सिट त सबैको सेट गर्नु छ नि। बाबा भन्नुहुन्छ प्रजालाई पनि सेट गर्नु छ र प्रजाका प्रजालाई पनि सेट गर्नु छ। राजा रानी त सेट भइरहेका छन्, तर राज परिवार छ, धनवान परिवार छन्, फेरि प्रजा हुन्छन्, दास दासी हुन्छन्, कति सेटिङ गर्नु छ। त्यसैले मिटिङमा आएकाहरूले अब सेटिङको मेसिनरीलाई विशेष तीव्र बनाऊ। बाबा भन्छ यसरी भोलिको भविष्यको जुन नयाँ दुनियाँको राजधानी तयार गर्नको लागि, जुन सेट गर्नको लागि, सेटिङको कार्यको लागि नै बाबा बताउनुहुन्छ, त्यो मेसिनरीलाई विशेष तीव्र बनाउनु छ। तीव्र बनाउनु अर्थात् आफूलाई तीव्र पुरुषार्थी बनाउनु। त्यो मेसिनरी बाबा भन्छ पुरुषार्थको मेसिनरी जसलाई हामीले तीव्र बनाउनु छ। त्यसको लागि यो स्विच हो, मेसिनको स्विच हुन्छ नि, तीव्र मेसिनरीको स्विच हो तीव्र पुरुषार्थी बन्नु, अर्थात् सेटिङको मेसिनरीलाई छिटो अन गर्नु ठुलो जिम्मेवारी छ। त्यसरी बाबा भन्नुहुन्छ बच्चाहरूलाई बाबाले ठुलो जिम्मेवारी दिनुभएको छ। त्यसैले अब आफ्नो राजधानीको सेटिङको मेसिनरीलाई तीव्र बनाऊ। यसरी मिटिङमा आउनुभएका जो जानुभएको थियो मिटिङको लागि वरिष्ठ महारथी बच्चाहरूलाई बाबाले ठुलो जिम्मेवारी दिँदै अब आउँदो नयाँ दुनियाँको आफ्नो राजधानीको सेटिङको जुन जिम्मेवारी दिँदै बाबा बताउनुहुन्छ त्यो मेसिनरीलाई तीव्र बनाउनको लागि विशेष त्यो डाइरेक्सन दिनुहुन्छ। डबल विदेशी ग्रुपमा गएका बच्चाहरूलाई बाबा बताउनुहुन्छ, डबल विदेशी बच्चाहरूले आजकल सेटेलाइटको योजना गरिरहेका छन्। बाबालाई प्रत्यक्ष गर्ने धुनमा धेरै राम्रोसँग अगाडि बढिरहेका छन्। त्यसैले बाप दादाले डबल लाइट रहनको लागि सदा सेट रहन गिफ्ट दिइरहनु भएको छ। तिनीहरूले सेटेलाइटको प्रोग्राम गर्नको लागि सोचिरहेका छन् र बाप दादाले डबल लाइटको लागि सदा सेटको गिफ्ट दिइरहनु भएको छ। सदा आफ्नो डबल लाइटको स्थितिमा सेट रहने यस्ता डबल विदेशी बच्चाहरूलाई बाप दादा दिलारामले आफ्नो दिलको स्नेह गिफ्टमा दिइरहनु भएको छ। अमेरिका निवासी बच्चाहरूले विशेष याद गरिरहन्छन्। बाबा हुनुहुन्छ अमेरिका निवासी जो बच्चाहरूले विशेष याद गरिरहेका छन्, धेरै राम्रो उमङ्ग उत्साहले विश्वमा सेवा गर्ने राम्रो साधन बनाएका छन्। युएन पनि सेवाको साथी बनेको छ।
बाबा भन्छ संयुक्त राष्ट्र सङ्घको जति पनि विशेष कार्यहरू छ त्यो कार्यहरूबाट पनि सेवामा ठुलो मद्दत मिलिरहेको छ। भारत सेवाको फाउन्डेसन हो, त्यसैले भारतका पनि सेवाधारी साथी अर्थात् जगदीशजी गएका छन्। फाउन्डेसन भारत हो र प्रत्यक्षताको निमित्त विदेश भएको छ। प्रत्यक्षताको आवाज टाढाबाट भारतखण्डमा नगाडा बनेर आउनेछ। प्यारा बच्चाहरूको भाइब्रेसन आइरहेको छ। त्यसो त लन्डन निवासी पनि साथी हुन्, अस्ट्रेलिया निवासी पनि विशेष सेवाका साथी हुन्, अफ्रिका पनि कम छैन। सबै देशको सहयोग राम्रो छ। बापदादाले देश विदेशका हरेक निमित्त बनेका सेवाधारी बच्चाहरूलाई आफ्नो विशेषता प्रमाण, विशेष याद प्यार दिइरहनु भएको छ। हरेकको महिमा आफ्नो छ। एक एकको महिमा गर्यो भने त कति छ, तर बापदादाको दिलमा हरेक बच्चाको विशेषताको महिमा समाहित छ। त्यसरी वर्णन गर्नको लागि त कति छ बाबाको साथमा, तर बापदादाको दिलमा हरेक बच्चाको विशेषता बाबा त्यो महिमा अवश्य समाहित छ। मधुबन निवासी सेवाधारीहरू पनि सेवाको लागि हिम्मतको मद्दत दिनेहरू नै छन्। त्यसैले जसरी बाबाको लागि गायन गरिएको छ, हिम्मत दे बच्चे मद्दत दे बाप, यसै रीतिले जुनसुकै पनि सेवा चल्छ वा सिजन चल्छ त्यति बेला मधुबन निवासी पनि हिम्मतको स्तम्भ बन्छन् र मधुबनवालाको हिम्मतले तिमीहरू सबैलाई रहने, खाने, सुत्ने, नुहाउने मद्दत मिल्छ। त्यसैले बाप दादाले सबै मधुबन निवासी बच्चाहरूको हिम्मतको लागि पनि बधाई दिइरहनु भएको छ। यसरी अनेक ग्रुपहरूसँग कुराकानी गर्दा गर्दै बाबाले अन्त्यमा मधुबन निवासी बच्चाहरूलाई पनि याद प्यार दिँदै बताउनुहुन्छ कि मधुबन निवासी बच्चाहरूको हिम्मतको कारणले नै अनेक ग्रुपमा पुगेका आत्माहरूलाई नै धेरै मद्दत पुगिरहेको छ। अर्थात् खाने, सुत्ने, नुहाउने हरेक कुराको व्यवस्थामा मद्दत मिलिरहेको छ। त्यसैले यस्ता मधुबन निवासी बच्चाहरूको हिम्मतको लागि पनि बाबाले अन्त्यमा बधाई दिनुहुन्छ। अच्छा, बाबा वरदान आज हामीलाई दिनुहुन्छ। आफ्नो सत्वगुणी दृष्टिद्वारा अन्य आत्माहरूको दृष्टि वृत्तिलाई परिवर्तन गर्ने साक्षात्कार मूर्त भव। आफ्नो सत्वगुणी दृष्टिद्वारा अन्य आत्माहरूको दृष्टि वृत्तिलाई परिवर्तन गर्ने साक्षात्कार मूर्त भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, भनाइ पनि छ दृष्टिद्वारा सृष्टि परिवर्तन हुन्छ। त्यसैले तिम्रो दृष्टि यस्तो सतोगुणी होस् जसले जस्तो सुकै तमोगुणी वा रजोगुणी आत्माको दृष्टि वृत्ति र तिनीहरूको स्थिति परिवर्तन होस्। जो पनि तिम्रो सामुन्ने आउँछन् तिनीहरूलाई दृष्टिद्वारा तिनै लोकको आफ्नो पुरा जीवन कथाको जानकारी होस्। यही हो नजरबाट निहाल गर्नु। अन्त्यमा जब ज्ञानको सेवा हुँदैन अनि यो सेवा चल्नेछ। बाबा भन्नुहुन्छ यसरी दृष्टि वृत्तिलाई नै परिवर्तन गर्नेवाला साक्षात्कार मूर्त आत्माको वरदान दिँदै बाबा बताउनुहुन्छ कि विशेष हरेक आत्मालाई आफ्नो दृष्टिद्वारा नै तिनै लोकको आफ्नो पुरा जीवन कहानीको जुन जानकारी ज्ञान मिलोस्, यस्तो स्थिति हामीले बनाउनु छ, यस्तो दिव्य दृष्टि आफ्नो हामीले बनाउनु छ जसबाट नजरबाट निहाल हरेकको होस्। बाबा भन्छ यसरी नजरबाट निहाल गर्नु यही अन्त्य समयको जुन सेवा हो। जुन बेला ज्ञानको सेवा बन्द हुन जान्छ त्यो बेला यो सेवा हामीले अवश्य गर्नु छ।
स्लोगनमा बाबा भन्नुहुन्छ, पवित्रताको प्र्याक्टिकल स्वरूप सत्यता अर्थात् दिव्यता हो। पवित्रताको प्र्याक्टिकल स्वरूप सत्यता अर्थात् दिव्यता हो। आत्मामा रहेको पवित्रताको प्रत्यक्षता बाबा भन्नुहुन्छ बाहिरी रूपमा जब हामीले प्र्याक्टिकल रूपमा देख्नु छ भने हरेक आत्मामा त्यो सत्यता र दिव्यता झल्किन सक्छ। जुन दिव्यता र सत्यताबाट नै थाहा हुन्छ कि आत्मामा कतिसम्म पवित्रता छ भनेर। सूचना रहेको छ कि आज अन्तर्राष्ट्रिय योग दिवस हो। अन्तर्राष्ट्रिय योग दिवसमा हामी विशेष जुन साँझको समयमा एक बाबाको यादमा रहेर, बाबाको छत्र छायामा रहेर हामीले विश्वलाई नै त्यो सकाश दिनु छ। ओम शान्ति।